भाइ हुनुहुन्न? ए
आफ्नो आफ्नो ड्युटीमा, आफ्नो आफ्नो ड्युटीमा।
सदाबहार हामी लोकप्रिय दाई आदरणीय दाई सरोज खनाल अनि उहाँ नायक हामी चिन्छौँ। अमेरिकामा यत्रो 17 वर्ष बिताउनु भएको छ। उहाँलाई हामी तर औपचारिक रूपमा स्वागत गर्न चाहन्छु र विशेष गरी उहाँ 16वटा स्टेटमा देखाउने क्रममा हामीले पनि यहाँ देखाउने हाम्रो नेपाल अमेरिका एकता समाजले यो भर्खरै पनि हामी फर्मेसन भएको हो, हाम्रो कमिटी दोस्रो कार्यक्रम हुनसक्छ यो हाम्रो। यो सवालमा हामीले उहाँलाई पाउँदा हामी अत्यन्तै हामी कार्य समितिको तर्फबाट खुसी छौँ, गौरवान्वित महसुस गरिरहेको छौँ। र विशेष गरी हामी नेपाल अमेरिका एकता समाजको तर्फबाट दाइलाई स्वागत गर्दै स्वागतको साथमा एउटा सरप्राइज गिफ्ट हाम्रो अध्यक्षज्यूले, सूर्यप्रसाई अध्यक्षज्यूले उहाँलाई प्रदान गर्दै हुनुहुन्छ र हाम्रो आदरणीय दाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष एवं हाम्रो यस संस्थाका संस्थापक फाउन्डर अध्यक्ष हुनुहुन्छ उहाँ शान्तिराम ढकालज्यू, उहाँहरू दुईजनालाई यो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Surprise gift.
लेट हुँदै जाने।
हस्, thank you, thank you. यो सरप्राइजलाई के खोलौँ म?
म हजुर यो चाहिँ सरप्राइज गिफ्ट चाहिँ हजुरले खोलेर ग्रहण गरिदिनु होला।
यो अब खोल्नु।
यताबाट यसो क्यामेरातिर।
Wow. It's me. Thank you, Shankarji. Shankar Arts.
उहाँ चाहिँ अब उहाँ चाहिँ सरोज खनाल, यो चाहिँ आर्टको सरोज खनाल।
Thank you.
आर्टको पत्रकारिता।
मेरो पेन्टिङ कस्तो लाग्यो तपाईँलाई?
शङ्कर देखाएपछि त उहाँ होइन र?
होइन, उहाँलाई चाहिँ मैले त्यो चाहिँ घोस्ट राइटर जस्तो हो क्या, त्यो अब अलिअलि लेखाउँछ नि त्यस्तै।
ए अच्छा, हजुर।
हजुर
यो दुईवटा मेरो अब म यत्रो विधि मेहनत उहाँले गर्नुभएको छ, दुई शब्द म पनि बोलौँ। सबभन्दा पहिला त अब नेपाल अमेरिका एकता समाज, स्पेसली म रामजीलाई को थ्रुबाट हजुरहरूसँग मेरो लिङ्केज भयो।
यहाँ राखिदिउँ दाइ।
उहाँले चाहिँ यहाँ एउटा संस्था छ, भर्खर फर्मेसन भएको छ भनेपछि अनि सुरेशजीसँग मैले धेरैचोटि कन्भर्सेसनहरू गरेँ। गरेपछि ल गरौँ भन्ने कुरा भयो। अब मेरो चाहिँ इच्छा के हो भने एउटा राम्रो फिल्म बनेको छ, धेरैभन्दा धेरै मान्छेहरूले एउटा राम्रो संस्थाको थ्रुबाट जाँदाखेरि पार्टिसिपेन्ट्स पनि अलिकति बढ्ने र धेरै मान्छेले एउटा राम्रो सिनेमा हेर्न पाउनुहुन्छ भन्ने मेरो लोभ चाहिँ त्यति मात्रै हो। यो फिल्मबाट हामीले यहाँ जुन कमाइ गर्छौँ त्यो चाहिँ नि अब अप्स एन्ड डाउन गर्दाखेरि एउटा स्टेटबाट अर्को स्टेट जाँदा हामी लगभग ब्रेक इभन हुन्छ कति ठाउँमा त। तर मेन उद्देश्य हाम्रो के भने नेपाली एउटा सिनेमाको बारेमा हाम्रो आम दर्शकहरू कतिजना त हलमा जाँदै जानुहुन्न, नेपाली फिल्म हेर्दै हेर्नुहुन्न, कतिजना चाहिँ नि हेर्न चाहनुहुन्छ तर नेपाली फिल्म पनि हेर्ने चिज हो र भन्ने सोचाइ बिस्तारै डेभलप भयो बिचमा। पहिला जतिखेर मैले गर्थेँ, आजभन्दा 17-18 वर्ष पहिला हरेक फिल्म चल्थे, तर बिचमा छोड्यो फिल्म चल्न। त्यो दर्शकको मात्रै गल्ती होइन कि हामी आफै पनि त्यसमा चुकिरहेको थियौँ धेरै ठाउँमा, किनभने हामीले कम्पिट गर्ने कि हलिउड बलिउडसँग, अनि फिल्म बनाउने चाहिँ नि एकदम अब हाम्रो मार्केट यताउता सबै हेरेर अनि सबैजना त्यही 25-30 लाखको सेरोफेरोमा फिल्म बनाउनुहुन्थ्यो। धेरै कुरा कम्प्रोमाइज हुन्थ्यो, स्क्रिप्टमा कार लेखिन्थ्यो, हुँदा हुँदा पछि त्यो हिरो पैदल हिँड्न पर्ने स्थिति हुन्थ्यो, भने त्यति कम्प्रोमाइज हुन्थ्यो। तर यो फिल्ममा हामीले त्यो गरेनौँ। यसमा चाहिँ मन फुकाएर स्क्रिप्टले जे मागेको छ त्यही चाहिँ नि यसको प्रड्युसर सन्तोष सेन, हामी जस्तै यङ केटा हुनुहुन्छ, मभन्दा धेरै जुनियर, उहाँले चाहिँ नि दाइ म यो डुबे पनि डुब्छु, यो फिल्म एउटा चाहिँ बनाउँछु, मलाई चाहिँ जति पैसा खर्च भए पनि म यसलाई मर्न दिन्न यो स्टोरीलाई भनेर उहाँले ट्राई गर्नुभयो। लकिली अब टिमवर्क हो, फिल्म बनेको राम्रो फिल्म बन्यो र उहाँ डुब्नुहुन्न अब, यति कुरा चाहिँ इन्स्योर भएको छ अहिले। अब त्यो एउटा मानसिकता डेभलप भएपछि अब हामीले के गरी अब उहाँहरूलाई हलमा के गरी ल्याउनु त? हामीले यो फिल्म चलेको 3 हप्तापछि पनि जुन अडियन्स हामीले तान्न खोजेको तान्न सकेनौँ। त्यसपछि हामीले एउटा स्पेसल सो राख्यौँ जसमा आर्मी चिफ, पुलिस चिफ एउटा वर्ग हुनुहुन्छ जो आफूलाई एकदम सम्भ्रान्त ठान्नुहुन्छ, नेपाली चिज नेपाली भन्नुहुन्छ तर नेपाली चिजलाई माया गर्नुहुन्न। दुःखको साथ मैले त्यो दिन पनि स्पिचमा उहाँहरूकै अगाडि यही कुरै नै बोलिदिएको थिएँ। अनि उहाँहरूलाई चाहिँ सबै यस्ता यस्ता व्यक्तित्वहरूलाई हामीले बोलाएर एउटा स्पेसल सो 250 जना मान्छे नेपालको मतलब व्यापारिक मतलब यो रक्षा सबै पोलिटिसियनहरू अनि उद्योगपतिहरू सबैलाई जो हलमा जानुहुन्न, सिर्फ हिन्दी फिल्म हेर्न जानुहुन्छ, नेपाली फिल्म हेर्नुहुन्न, उहाँहरूलाई आएर हेरिदिनुहोस् हाम्रो फिल्म भनेर फोकटमा टिकट काटेर हामीले देखायौँ।
त्यसपछि उहाँहरूले चाहिँ नि अब हामी नेपाली फिल्म हेर्छौँ भन्ने वचन दिनुभएको छ, which is big achievement भन्ने ठान्छु। अब मेरो सवालमा तपाईँहरूलाई थाहा छँदैछ, म 17 वर्षदेखि यहाँ थिएँ। सम्भव कस्तो स्थिति आइसकेको थियो भने एकादेशमा सरोज खनाल भन्ने कलाकार पनि थियो भन्ने स्थिति आउनु लागिसकेको थियो। म जान चाहिँ नि धेरै सुरुदेखि नै कोसिस गरेको थिएँ, ट्राई गरिरहेको थिएँ, तर हजुरहरूलाई थाहा छँदैछ अमेरिका भन्ने एउटा यस्तो राष्ट्र हो जहाँ आएर फँसिएपछि निस्किनु धेरै गाह्रो छ। अब कतिवटा आफ्नो कर्तव्य हुन्छ, एउटा प्यारेन्ट्स भइसकेपछि छोराछोरी हुर्काउने, त्यतिकै छोडेर मैले जतिखेर फर्केर गएको थिएँ मलाई लागेको थिएन कि मलाई इन्डस्ट्रीले फेरि बोलाउँछ, काम दिन्छ भनेर। म चाहिँ बेसिकली आफ्नो बिजनेस नै गर्छु भनेर गएको थिएँ। तर एयरपोर्टबाट ओर्लेको लगत्तै पछि मलाई यो फर्स्ट फिल्म मलाई अफर आयो। त्यसपछि मैले 4वटा फिल्म गरेको छु। त्यो अफर आयो, मैले स्टोरी सुनेँ, त्यसपछि मैले गर्ने भन्ने मनस्थिति बनाएँ र म पहिलाको भन्दा बढी बिजी भएँ एक वर्ष चाहिँ आर्ट लाइनमै। मैले बिजनेसको के पनि गर्न भ्याइनँ, बल्ल अलिकति इस्टाब्लिस गर्दैछु। त्यसले गर्दाखेरि अहिले माहौल राम्रो छ, पहिलाको जति खराब छैन सिनेमाको। तपाईँहरूलाई कसैलाई इन्ट्रेस्ट छ भने लाग्न सक्नुहुन्छ। अब पहिलाको जस्तो स्थिति छैन, you can survive. म जस्तो नेपालको एक जमानाको सुपरस्टार भएर बाँच्नको लागि अमेरिका लुकेर आएर बस्नु पर्दैन अहिलेको मितिमा छैन, त्यो स्थिति बनिसकेको छ। Which is really good. र मैले बारम्बार भन्ने गर्छु, हाम्रो मुलुकलाई चिनाउन, संसारकै कुनै पनि मुलुकलाई चिनाउन दुईवटा कुरामा विशेष ध्यान दिनुपर्छ, या त त्यहाँको कला संस्कृति या त त्यहाँको खेलकुद। अहिले इन्डियालाई हरेक राष्ट्रले चिन्छ, जहाँ पनि उसको चाइना, हामी पनि त त्यही सँगै जोडिएका छौँ, हामीलाई कसैले किन चिन्दैन? हामीले कि त माउन्ट एभरेस्ट भन्नुपर्छ कि गौतम बुद्ध भन्नुपर्छ। अब गौतम बुद्ध लगभग इन्डियाले लान लागिसक्यो, अलिकति नरोक्ने हो भने एक दुई वर्षमा जान्छ, हाम्रो होइन, हुँदैन उहाँ। अब त्यस्तै क्रम कुनै दिन अब चाइनाले पनि माउन्ट एभरेस्ट हाम्रो भन्दैला, आधी उधी पाकिस्तानमा पर्छ, आधी चाइनामा पर्छ, भनेपछि हाम्रो के त, के पनि छैन। भनेपछि अब या त यहाँ खेलकुदमै गर्नुपर्छ या संस्कृति, हाम्रो नेपाली संस्कृतिबाटै चिनाउनुपर्छ हामीलाई। र स्पेसल्ली विदेशमा आएर बस्दा म रिक्वेस्ट गर्छु यहाँहरूलाई, मैले पनि संस्था चलाएँ, म बसेको एरियामा करिब करिब 52वटा संस्था थियो। हामीमा अलिकति मैले के सोचाइरहेको छु भने सधैँ हामी जब यो अमेरिका भन्ने मुलुक इमिग्रेन्ट्सहरूद्वारा बनेको हो, हामीहरूको पहिचान भनेको के हो भने हामी नेपाली हो, त्यति हो। यो मुलुकमा आइसकेपछि हामी बाहुन पनि होइन, छेत्री पनि होइन, नेवार पनि होइन, तराईको होइन, मधेस होइन, पहाड होइन, हामी नेपाली हो। हाम्रो पासपोर्टमा अथवा हाम्रो ग्रिन कार्डमा नेपाली मात्र लेखा हुन्छ, तपाईँ बाहुन लेखा हुँदैन, छेत्री नेवार के पनि लेखा हुँदैन। त्यस कारण त्यो एकता हामी सबैले कायम गरौँ, होइन। खुट्टा तान्ने भन्ने कुरा चलन चल्छ, खुट्टा तान्ने कसको हो भन्दाखेरि जो अगाडि बढ्न खोज्छ नि त्यसको तान्ने हो, त्यो एकदम गलत प्रवृत्ति हो। यदि कसैको खुट्टा तान्ने स्थिति आउँछ भने त्यसलाई ब्याकअप गर्नुपर्छ, तान्ने होइन। त्यो मान्छेले केही राम्रो काम गरेर त्यो अगाडि बढिरहेछ, त्यसकारण त्यसलाई बढ्न दिनुपर्छ, त्यसको तान्नु हुँदैन। त्यो तान्यौँ भने हामी सधैँ, अघि नै मैले भने, हाम्रो पहिचान के पनि रहँदैन। लगभग इतिहास त्यही हो, इन्डियनहरू अथवा पाकिस्तानीहरू, हाम्रो जुन साउथ एसियन कन्ट्रीको मान्छेहरू जो आउँछौँ हामी विदेशमा आछौँ अमेरिकामा, उनीहरूको स्थिति कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, त्यो युनिटी चाहिँ उनीहरूमा देखिन्छ क्या। यदि युनिटी भयो भने हाम्रो पनि कुरा यहाँको गभर्मेन्टदेखि लिएर हरेक क्षेत्रमा पुग्छ, सुनिन्छ होला जस्तो लाग्छ।
साथै यहाँलाई जुन आर्ट शङ्करजीले गर्नुभएको तपाईँहरूको त पुरानो सम्बन्ध पनि छ होइन, र उहाँले मिडियाको रूपमा हिमालय खबरको अहिले उहाँ संस्थापक सदस्य र हिमालय खबरमा पत्रकार गरिराख्नु भएको छ, मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
हामीले मिडियासँग हामीले यता समाजलाई उहाँले दिनुभएको कन्ट्रिब्युसन र भोलि हाम्रो कार्य समिति 2 वर्षको कार्य समितिको कार्यकालमा पनि उहाँले हामीलाई आशा छ मिडियाको पार्टबाट उहाँले कन्ट्रिब्युट गर्नुहुनेछ र त्यो सवालमा यहाँले उहाँलाई हाम्रो तर्फबाट यो gift उहाँलाई प्रदान गरिदिनु भयो।
हजुर, thank you, thank you, thank you so much. अघि मैले बोल्दा बोल्दा अलिकति यो आर्टको बारेमा चाहिँ बोल्न धेरै भ्याइनँ। यो आर्ट मैले आजभन्दा कति 5-6 वर्ष अगाडि नै देखाएको हो, रफ थियो। उहाँले चाहिँ रफ स्केच गरेर दाइ मैले एउटा यस्तो बनाउन लागेको छु, अलिकति मिलाएको छैन, के के मिलाएको छैन भनिदिनुहोस् न भन्नुभयो। यो उहाँलाई यो ऊ आएको कारण सायद हाम्रो रबिन पियाजी भन्ने कामना भन्ने नेपालमा एउटा पत्रिका छ, जुन चाहिँ नि नेपाली फिल्म म्यागजिनको फर्स्ट पेपर हो। रबिन पियाले त्यहाँ चाहिँ एउटा स्केचहरू गर्नुहुन्थ्यो, अलिकति म उहाँको कुरा भन्छु। अनि उहाँलाई जब अफर भएपछि उहाँले कसको फोटो बनाऊ, कसको फोटो बनाऊ भनेपछि म सरोज खनालको फोटो बनाउँछु भनेर मेरो फोटो बनाएर उहाँले जागिर खानुभएछ आजभन्दा 21 वर्ष पहिला। र कुनै दिन मैले सरोज खनाललाई भेटेँ भने यो फोटो उहाँलाई प्रेजेन्ट गर्छु भनेर उहाँले राख्नुभयो। उहाँले त्यो फोटो बनाएर जागिर पाएपछि उहाँ पनि अलिकति बिजी हुनुभयो, म पनि फिल्ममा बिजी थिएँ। त्यसपछि म अपर्झट अमेरिका आएर बसेँ। पछि उहाँ पनि अमेरिका आउनुभयो। अमेरिका आउँदाखेरि सँगसँगै ल्याउनु भएको रहेछ र उहाँले बनाएको 19 वर्षपछि मलाई त्यो फोटो उहाँले दिनुभयो। 19 इयर्ससम्म उहाँले सधैँ आफूसँग राख्नु भएको रहेछ। र यो फोटो पनि लगभग योपल्ट भेट्न भए यसले पनि 19 वर्ष पाउँछ होला। Thank you एकदम राम्रो उपहार हो मेरो लागि।
शङ्करजी, उहाँको लागि काम लाग्ने हामीले लेन्स प्रोभाइड गरिरहेका छौँ।
ए।
विशेष गरी।
एक्टिङ पनि गर्नुहुन्छ होइन?
एक्टिङ गर्थेँ।
अनि गर्नु पऱ्यो नि त।
अहिले त न।
अहिले होइन, मतलब के के गर्नुपर्छ कि?
मैले गरेँ, मैले स्क्रिप्ट पनि लेखेँ लामो समय।
त्यही त।
मेरी बासेमा 76बाट 104सम्म मैले माग्ने बुढाको पात पढि लेख्थेँ मैले।
ए अच्छा।
अनि आफू गरेँ पनि त्यो समय। अनि रङ्गमञ्चमा केही गर्थेँ, दाइ साधारण दाइसँग मैले एउटा टेक्सासमा गर्ने अवस्था पाएको थिएँ, गर्ने अवस्था पाएको थिएँ। अनि अब भनौँ न थोरै थोरै सबैमा अलिअलि, पूर्ण त छैन, कोसिस गरिरहेको छु।
धेरै नजिक।
तपाईँलाई के
Thank you.
दाइलाई
केही छैन, अब भोलि हामी सबै मुभी हेर्न जान्छौँ। हामीले एउटा संयोग यहाँले अघि मेन्सन गरिसक्नु भएको छ, रामदाई बटै यो प्रेम गीतको चाहिँ हामीलाई शुभ अवसर प्राप्त भएको राम लामा दाईप्रति स्पेसल नेपाल अमेरिका एकता समाजको तर्फबाट धन्यवाद। तपाईँ र मेरो सम्पर्क पनि थिएन, दाई मार्फतले पनि गराइदिनु भयो।
हजुर।
सशक्त भएर लाग्न, अगाडि बढ्न, नेपाली कला संस्कृति, नेपालका मनोरम दृश्यहरू चाहिँ छायाङ्कन गर्नलाई उत्प्रेरणा मिलोस्, सहयोग पुगोस् नेपाल अमेरिका एकता समाजको तर्फबाट हामीले शुभकामना।